के खोजेको भाइ यसरी? त्यहाँभित्र के छ त्यहाँ?
कोदो नि, यहाँ त कोदो छ नि,
कोदो भरेको त छ नि, बाहिर गएछ नि त हो नि।
कोदोहरू छक्क।
पिठो खाँदा नि यो राम्रो,
पिठो खाँदा ढिँडो खाँदा
ढिलो त कम्ती पिठो हुन्छ होला यस्तो होइन?
सबै राम्रो हो। अनि जाँड बनाउँदा सबै नरम,
यो चाहिँ साह्रै नरम हुन्छ है।
त्यो मटेगिरेको काम छैन।
मट्याङ्ग्रे चाहिँ
फयाकै कोदो भन्छ, यसो जाँड बनाउँदा सरक सरक गर्छ, हुँदैन, काम छैन।
कामै छैन,
अनि डल्लेको चाहिँ राम्रो है।
फेरि डल्ले चाहिँ राम्रो।
यता फोटो खिच्दैछ र सर।
अहिले त्यो हुनुहुन्छ त। हौ रहेछ हौ चिच्चा फलेको
छ त्यत्तिकै भन्छु त, अघि जिस्काएको होइन नि त यो भाइलाई।
छ कि क्या हो? चेप्टो चेप्टो पनि छ क्या यहाँ। यहाँ हेर्दैछ है, मुखद्वार छ कि क्या हो? यो मुखद्वार छ भने त नि के को कोदो टिपिराख्नु हो नि?
कोदो लाताले दिएर तल कुल्लो जाने।
ऊ त माथिको बोटमा त हेर्नु न, फेरि छ नि त फेरि।
होइन हाम्रो धनेन्द्र लुगा, तपाईँ त बिटा कुट्नु पनि त्यस्तै सिपालु, कोदो टिप्नु पनि त्यस्तै सिपालु।
टिप्नु त पर्यो नि त, काम गर्नु पर्यो।
लु अनि यो कुन जातको कोदो यति ठुल्ठुलो?
यो चाहिँ खै को नि हौ, औला जस्तै यसरी फक्रिरहेछ।
के
5 औले कि 6 औले हौ, के भन्नु हौ।
5 औँले 6 औँले होइन, राम्रो फलेको छ।
अनि
भाइ पनि त्यस्तै टिप्ने सिपालु रहेछ नि त नि। अनि यो कोदो चाहिँ कति जातको हुन्छ जम्मा हाम्रो पहाडमा हुने चाहिँ?
लु कोदोको जात चाहिँ एउटै मात्रै हो, जाँड पकाउने जात मात्रै होला, अरू त थाहा पाइएन हौ।
हो र? होइन, कोही एउटा यसलाई के भन्छ, अनि अर्को एउटा अर्को डल्लो डल्लो खालको पनि फल्छ नि होइन?
फल्नु चाहिँ फल्छ, ऊ आमैलाई पो सोध्नुपर्छ जात कतिवटा हुन्छ भनेर।
होइन, म लु कोदो बताउँछु, कति पैसा दिने? मलाई त्यो हुनुपर्छ कि कोदोको, म सबै थोक।
कोदो पैसा पैसा हाम्रो फुपूलाई पैसा दिनुपर्ने भए।
यति फल्छ अरे। यहाँ आमालाई सोध्नु न होइन, हाम्रो आमालाई सोध्नु।
अनि
म सोध्नु पर्यो। लु भन्नु त फुपू, कति जातको हुन्छ कोदो?
कति चार जातको हुन्छ नि यो भनेको, यस्तो अर्कै भयो।
सेरेना भन्नु न, अर्को खालको हो।
सेरेन होइन, यो अर्कै हो, अर्कै हो।
ए
अनि डल्ले कोदो छ, अनि त्यहाँदेखि
यो चाहिँ कुन जातको लु भन्नु त?
यो होइन होइन, यो एकै खाले हो, एकै खालको यो।
यो एकै खालको हो?
यो जाँड खाने जात मात्रै म चाहिँ
अनि अर्को डल्ले अर्को छ, अनि त्यो यसरी नङले काट्ने अर्को छ, अनि उ त्यो फयाकै कोदो चार खाले छ, चार खाले
उहाँ हाम्रो धनेन्द्र लुगाले भने जस्तो जाँड खाने जात। यो हाम्रो ठाउँमा चारै खालको फल्छ।
फल्छ,
सबभन्दा बढी चाहिँ कुन फल्छ फुपू?
यो खाले फल्छ।
यही फल्छ है,
अगाडि रोप्दाखेरि अस्ति नै टिपिसक्नुपर्छ त्यो सानो खाले त, मटिग्रे कोदो भन्छ।
सानो खालको त्यो चाहिँ मट्याङ्ग्रे। अनि यो चाहिँ
होइन होइन, यो ठुलो खाले
कहाँ पहाडी तामाङको मट्याङ रे,
ठुलो
होइन हौ।
है।
त्यो रोपेको भए त देखाइदिने थियो, अहिलेको साल रोप्यौँ न।
अनि यो फुपू, यो ज्यादा ठुल्ठुलो पनि बाला फल्दो रहेछ होइन?
मट्याङ रे कहाँ तल मोरङ
यो खाँदा चाहिँ कुन चाहिँ मिठो हुन्छ यो चारवटा जातको?
यहाँ बाला पनि देखाउनु नि दाजु, यहाँ कस्तो राम्रो फलेको।
यो सबैभन्दा राम्रो हुन्छ,
सबभन्दा राम्रो चाहिँ यही
पिठो खाँदा नि यो राम्रो,
आमा
पिठो खाँदा ढिँडो खाँदा
ढिलो त कम्ती पिठो हुन्छ होला यस्तो होइन?
सबै राम्रो हो। अनि जाँड बनाउँदा सबै नरम,
यो चाहिँ साह्रै नरम हुन्छ है।
त्यो मटेगिरेको काम छैन।
मट्याङ्ग्रे चाहिँ
फयाकै कोदो भन्छ, यसो जाँड बनाउँदा सरक सरक गर्छ, हुँदैन, काम छैन।
कामै छैन,
अनि डल्लेको चाहिँ राम्रो है।
फेरि डल्ले चाहिँ राम्रो।
यता फोटो खिच्दैछ र सर।
अब आफ्नो युट्युबमा आउँछ भाइ।
भोलि पर्सि म
यहाँ कोदो राम्रो देखाउनु दाजु, यहाँ राम्रो कतिमा राम्रो फलिरहेछ नि दाजु।
यसरी हाम्रो बहिनीले टिपेको टिपेकै छ कोदो।
हामी यति राम्रो टिप्दैछौँ होइन दाजु?
यो छ्याङ्रे कोदो होइन नि फेरि,
छ्याङ्रे कोदो होइन रहेछ यो।
ऊ राम्रो सेराना कोदो अरे कि खोइ के भन्छ होइन?
होइन होइन, यो अर्को अलिक सेरे,
यसको ठ्याक्कै नाम चाहिँ तपाईँलाई थाहा छ छैन?
यो यसको पो नाम आएन, के पो भन्नु यसको?
यो त हो त नि,
छ्याङ्रे होइन र?
छ्याङ्रे होइन, छ्याङ्रे त अस्ति
होइन जाँड पकाउने जात पो त, यो कोदोको नाम त थाहै छैन रहेछ।
सेरेना
छ्याङ्रे कोदो त अस्ति नै टिपिसक्नुपर्छ, यो एकदम दामी हुन्छ हौ।
दाजु कति बेला अघि आइपुग्नु, भर्खर आइपुग्नु भएको नि उयोबाट आम्बो।
माथि अनि कृष्णहरूले पनि पिठो लाँदाखेरि कम्ती मिठो हुँदैन त, पिठो भन्छ। जाँड पकाउँदा कम्ती नरम,
हाम्रो नि एक फोन
ए
छ्याङ्रेको काम छैन।
झार्नु लाग्दैछ यहाँ
छैन है।
दाजु। हाम्रो नि फोटो खिच्दिनँ एउटा सानो
त्यसलाई कि त बेलैमाथि टिप्नु पर्यो
ल
भरे काटेर पठाइदिनु त वाट्सएपमा।
कोदो, त्यो जाँड भनेको एक थोपो निक्लिँदैन।
कोदो परेको एउटा ऊ हुन्छ नि होइन,
ए सरक सरक गर्छ, छोक्रा बेल्काउनु भइरहेछ, त्यो छोक्रा देखाउनु मात्रै। यसको त राम्रो हुन्छ,
पर्दैन बरु खाँदिनँ भन्नु।
यसको चाहिँ पुरै सरी आउँछ है, पुरै यो मजाले पाक्छ होइन?
सरी सरी आउँछ। जसको त भोलि पर्सि लगेर खानु नि।
अब नखाइ भएन, यो त टेस्ट नगरी हुँदैन।
चाख्नु लगेर जाँदिहाल्नु त तुम्मा।
आज भोलि
ल
भोलि पर्सि यसको कोदोको जाँड म खुवाउँछु एक तोङबा।
ल, यसको जाँड चाहिँ यस्तो खाने कि सर होइन।
एक तङ्बा भन्नु।
अनि
पुसे मेलामा आउनु नि, पुसे मेलासम्म पाक्छ नि।
साँच्ची पुसे मेला कहिले फुपू?
मङ्सिर ए
पुसे मेला 4 गते होला नि।
पुसे मेलामा दह्रो कोदोको तुङमा खुवाइ हुन्छ होइन?
मङ्सिर भन्नु छ।
ल ल ल, एक तोङमा त खानुहुन्छ होला नि।
त्यही यहाँ एक तुङमाले मलाई त फिलिले फिलिले बनाउँछ, फिलिले।
भएन हे क्याम्पै
पकाउने
पकाउनु नि होला।
तर यही कोदोको नै पकाउनु हुन्छ नि होइन?
आफै पकाउनु पर्छ। यही कोदोको पकाउने, यही कोदोको।
यही कोदोको खाने हो क्या हामी, यही कोदोको होइन।
अँ ल ल,
फल्नु पनि मजाले नै फल्दो रहेछ यो त लटरम्म।
राम्रो कति लटरमा फलेको छ नि।
लु हेरौँ त, लु हेरौँ त, यस्तो मजाले फलाएको
मुसालाई अघि आधी लगेर पो त्यो मुसा पो कहाँ गयो?
मुसा जम्मा ल्याउनुपर्छ तिमीले।
हिजो चाहिँ
छ। हिजो चाहिँ कहाँ थियो लुगा चाहिँ कोदो टिप्ने कार्यक्रम?
हिजो माथि ढोकाबुङ्गे काकाको घरमुनि,
त्यहाँ पनि कोदो टिपाइ नि।
त्यहाँ त
त्यति बेला आउनु भनेको आउनु न, अनि कहाँ जानुहुन्छ?
ल ल ल,
तल तल बाहिर गयो।
फोटो खिच्नु भनेको त दाजुले।
भोलि पर्सि आउनु नि।
अहिले खिच्नु आँटेको
यस्तो राम्रो आएको छ कि आमामामा, बेलुकाको सिन है। भट्टाबाट यो चाहिँ पिपल डाँडामा चाहिँ नि अहिले कोदो टिप्ने कार्यक्रम भट्टाभट्टी भइरहेछ।
बब्बाल आएको छ। कोदो झाँट्ने काम चाहिँ हौ लुगा
कोदो टिप्ने काम आज दिनभरिमा कति बोरा टिप्यो?
हामीले त्यस्तै लगभग 20 बोरा जस्तो टिप्यो हामीले।
15 बोरा।
20 बोरा टिप्यो है। 20 बोरा टिप्दा कति मुरी फल्छ फुपू?
त्यो यस्तै 2 मुरी जस्तो होला, 2-3 मुरी।
अब त्यो
के को 20 मुरी?
2-3 मुरी मात्रै?
अनि
दुई तिन मुरी हुँदैन, त्यस्तै 4-5 मुरी हुन्छ ल।
4-5 मुरी फल्छ भनेपछि आज 5 मुरी कोदो टिप्यो।
टिप्यो नि, यहाँ माथि टिपेको हामीले।
5 मुरी दर।
आमामामा, दह्रो।
अब निनी त जाँड खाने हो, यिनीहरू त खेताला हो कि।
यी खेताला दिनु हुँदैन, यिनीहरू
त्यस्तो रोल बल भएर बस्नु, हामी त्यस्तो पोलेर
हामी म त पकाउने खाने हो,
दिनु हुँदैन।
5 मुरी जस्तो हामी टिप्यौँ होला त, त्यस्तै 9, 15, 20 मुरी टिप्यौँ नि।
बस्ने।
त्यहाँ माथिदेखि ल्याएको किनभने टिप्नु चाहिँ।
15-20 मुरी पो अहिले त 5बाट बढ्यो त नि फेरि
अब त्यो धनी मान्छे नि बोल्दैन, धनी त बोल्दैन, म मात्रै बोल्छु।
फेरि बढ्यो। अब एकछिनमा अलिक अझै बढ्छ होला।
है। 5 मुरी चाहिँ होला, 20 मुरी त टिपिएन आज।
ओहो फेरि बढ्यो 5 मिनटमै। अब 5 मिनटमा 30 पुग्छ होला।
होइन उयो 15, 20 बोरा टिप्यौँ भनेको 5 मुरी भनेको फेरि भयो नि त्यो।
लु न डाँटी तिमी चाहिँ भन त कति मुरी टिप्यो ल भन त।
5 बोरा टिप्यौँ हो हामीले।
होइन ल भन त।
फेरि 5 बोरा भयो।
यहाँ 20 मुरी पुगिसक्यो, 5बाट बढेर अनि।
कहाँ बढेमा भन्नु त,
तर जे होस् होइन, यो कोदो फलाइअनुसार होइन हेर्दा चाहिँ लगभग 20 मुरी फल्यो होला होइन, तर 5 मुरी चाहिँ कन्फर्म टिपेको हुनसक्छ।
त्यो जम्मै काट्नु है दाजु, त्यहाँ हामीले रेला गरेको मात्र कि फल्दैन, 20 मुरी त फल्दैन त, फले पनि 2 मुरी फल्छ। 2 मुरी फेरि 2 मुरी
होइन हौ, 20बाट एकैचोटि 5मा झर्नु भनेको यो कस्तो खालको
कस्तो फलाइ हो यो, टिपाइ
फल्दैन कि दाजु, यो मैले
कस्तो फलाइ हो?
कस्तो?
रेला गरेको मात्रै जिस्काएको मात्रै पो त फल्दैन कि यहाँ।
आम्मा योभन्दा अचम्म चाहिँ हुँदैन है।
फल्यो भने 2 मुरी 3 मुरी फल्छ, फल्दैन
म 20 मुरी कोदो हुँदा त निनी त त्यसै बाउलाएर चाहिँ बस्दिनँ।
फल्दैन त्यसरी। जिस्काएको नि मैले रेला गरेको नि जिस्काएको के भन्यो
ए रेला गर्दा गर्दा 20बाट एकैचोटि 5मा झरेको।
अनि
ल त्यसो भने खत्तम खत्तम भयो नि।
अब त्यहाँदेखि त 3 मुरीमा फल्छ होला। जिस्काएको नि म त त्यतिकै।
त्यतै दाना छ 3-4 लाखको उपर
के को 3-4 लाख, त्यहाँ 22 मुखे दाना छ जस्तो छ। भरे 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 अलि
हुन्छ र उहाँ लाख लाग्छ
लाज लाग्छ। यो त पर पर पुग्छ नि, अब देश विदेशमा पुग्छ, हङकङ पुग्छ, युके पुग्छ,
दुनियाँभर।
सबै हेर्छ नि हौ, सिङ्गापुर जान्छ
राम्रो तपाईँ पालामा भन्नु त फेरि तपाईँ पनि म राम्रो भन्छु।
ए माथि
हट पलम भन्दिनँ म।
होइन। लु एउटा लु त नि, लु तपाईँलाई पलम
म जान्दिनँ।
राम्रो बुढी मान्छे भन्नु त लु,
राम्रो आउँछ कि
कसरी भन्नु?
माथिको दोहोरी गीत गाउनु नि, के कसरी पो
निस्किन्छ पो यहाँ भन्नु त।
अह पत्तै
गाउनुहुन्छ सधैँ?
कुन कुन पाल्नु उहाँको त
परेर जान्दिनँ
उहिलेको गीत
भन्नु न।
त्यो।
सुनाइदिन्छ लु।
अह सुजना बुझ कसरी भन्नु त्यो? लाज
आउँदैन रहेछ, यसरी उल्काएर हुन्छ मान्छे, नआउने
अनि त
उल्काउनु होइन
मान्छेलाई।
कसो भन्छ लु पलम भन्छ।
भन्नु, म आउँछु नि तपाईँ भन्नु भने त नि।
त्यो त्यसै सुजना बुझ पलम भनेर हुन्छ लिम्बुनीको छोरी भएर
त्यही त नि, त्यसको तुक्का हुन्छ हो।
टुक्का हुन्छ। कसरी भन्नु त्यो लास मर्नु
सुपारे बाजे लिम्बू होइन क्या हो?
सुपारी बाजे
हुनु त हो नि त, तर जानेन नि त। भरे भोलि भनौँ न एक दिन।
एक दिन भनौँ न,
अनिलले पनि अनिल झन् कुन्दाङबा होइन
म जान्दिनँ।
होइन।
हेर्नु अरे त्यहाँ आउँदैछ त्यहाँ सोध्नु दाजु कति मुरी फल्यो मा ऊ पो हो त घरको धनी।
अघि हेरेको
ला लास
लु भयो।
लाज हुन्छ फोटो खिच्दै।
यो 5 लाखको दानाको बोट चाहिँ यही होला होइन?
अँ
खोइ त एउटा छ नि त नि, त्यो मुखद्वार भन्छ ठुलो दाना फल्ने।
ऊ त्यो माथिल्लोमा हेर्नु त 22 मुठी छ।
ल हेरौँ त, खोइ त कहाँ छ त नि?
ऊ त्यो माथिल्लो बोटमा।
जुम गरेर हेरिदिनु हो साथी,
हौ एउटा चाहिँ रहेछ हौ साँच्चै भाइ हो। यहाँ आउँ त, यता आउँ त भाइ, तर यो जोडी हो कि क्या हो?
यो फोनबाट जुम मजा हुन्छ ल।
याको
यो फोनबाट त जुम गरेर देखिन्छ नि मेरो दाजुलाई।
ए जोडी रहेछ, जोडी रहेछ, जोडी रहेछ।
उहिले सबै टिपेर लगिसक्यो।
एकछिन जुम इन हान्नुपर्छ ल भाइ।
हौ रहेछ हौ चिच्चा फलेको
21 मुखे फेरि
छ त्यत्तिकै भन्छु त, अघि जिस्काएको होइन नि त यो भाइलाई।
छ कि क्या हो? चेप्टो चेप्टो पनि छ क्या यहाँ। यहाँ हेर्दैछ है मुखद्वार छ कि क्या हो?
कहाँ हेर्दा
यो मुखद्वार छ भने त नि के को कोदो टिपिराख्नु हो नि?
कोदो लाताले दिएर तल जानु।
ल
ऊ त माथिल्लोको बोटमा त हेर्नु न।
एकछिन यहीँ हेरौँ न, यहाँको हेरिसकौँ न पहिला।
यहाँ छैन हौ।
ल छैन हो,
दाजुले राम्रै हेर्दा हुन्छ।
गोलो दाना मात्रै छ, गोलो त मुखद्वार हुँदैन।
यति जुम गरेर
पर्दैन नानी,
यो केसमा
यसमा छैन,
मुखदार नै भएर म त यो जाँड कोदो टिप्नु लगाएको छु, जाँड
खन्याउनु पर्छ ल भाउजू। त कुन कुन बोरिया
यसमा छैन, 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 यसमा छैन।
पकाएर रट्ट खाने।
खाली खाली बनाउनु कतिवटा बोरा भरि
त्यो दाना के खाने?
अनि दाना त खानु पर्दैन।
बोरा त
हात्ती खारोमा त्यो रोको
यो पनि त्यही खाना हो नि त।
दाउरा बाना
ए पोख्यो नि,
पहिला
ला पोखेर पनि देखाउँदै हुनुहुन्छ है।
बाफ्रे पोख्यो नि, कस्तो मिलाएर हालेको त हो,
20 मुरीबाट 5मा झरेको ला बारीमै पोख्यो होइन।
यो पनि हाल्नु त भाइ। 20 मुरी फलेर
सबै झरिगयो नि। टिपौँ टिपौँ।
त
के खोजेको भाइ यसरी? त्यहाँभित्र के छ त्यहाँ?
कोदो नि, यहाँ त कोदो छ नि,
तर पोखेको
कोदो भरेको त छ नि, बाहिर गएछ नि त हो नि।
कोदोहरू छक्क।
यो पनि भरौँ
भरौँ भरौँ,
यो पनि यो चाहिँ हो, यो सजिलो हुन्छ क्या टिप्नु।
यसरी बाहिर चाहिँ नभरौँ अहिलेको जस्तो होइन,
होइन होइन, त्यो बोरा थुप्रो छ र
अन्त चाकुटा
अस्ति समात नि भन्नु।
त्यतिकै लानु नि है।
पसिन्छ।
दाना चाहिँ जुम गरेर हेर्नुपर्छ ल।
यसरी चाहिँ हो नि त।
यहाँ यहाँ माथितिर
एकछिन दाना हेरौँ नि त, दाना हेरौँ हेरौँ।
यसलाई शङ्का लागिसक्यो अघि भनेको थिएँ।
टिप्नु भएन त यो।
81 चाहिँ भेट्यो भने म दिनु कि नदिनु भनेको।
ए अझै अब दुई गरेर रहेछ।
21 मुखे दाना भेट्यो भने त नि फेरि
यो कुरो चाहिँ कति साह्रो फैलिएको त हौ?
कुरो त हेर्नु तल
आमामामा,
यो चाहिँ फोटो खिचेर तल
हेर्नु तल देखाउनु दाजु तल
तल
लु
हिक्मत देखाउनु त तल।
उहाँ
यो सबै कुरो पो रहेछ त।
यो एकदम जाँगरिलो हिक्मते
कुरो खेती हो दाइ,
लु हो,
साउनीको भनेर भनिदिनु।
कुरो खेती पो त दाइ
लु हेरौँ त कुरो त, बाफ्रे। लु यसको चाहिँ अचार हुन्छ क्या, फिलिङ्गे नै हो नि त यो पनि।
एक प्रकारको।
अब कहिले
लु हेरौँ त, आमामामामामा,
तल ल्याउनु कि यता परदेखि ल्याउनु होला है, कोही यताबाट कोही
हामी कहाँदेखि ल्याउँछौँ?
लु यसको अचार चाहिँ राम्रो बनाउनु है बहिनीहरूले है।
यो पनि ल।
कुरो टिप्ने, नुन चर्को मजाले बनाउने,
ल राम्रै खोर्सानी पिरो नुनचारको बनाउनु पर्छ ल।
कतिवटा छ बोरा यति नै?
यो अट्छ यो
खोर्सानी अकबरी लाउने आफ्नै खेतीको।
निनीले त बनाउँदैन।
निनले आँखा देख्नुहुन्न कि
त्यही भएर हामी राम्रो बनाउँछौँ नि।
खोर्सानी कुरोको चाहिँ, ए अचार चाहिँ कुरोको राम्रो बनाउनु।
डोको ल्याउनु न चाकु त कहाँ चाहिँ चाकुमा
माथि कहाँ छ एउटा बोरा?
थापिदेऊ न हौ, थापिदेऊ, त्यहाँ पोखिन्छ अहिले।
पोखाउँछ वा पोखाउँछ
ऊ लड फेरि।
फेरि पर्दैन त्यति लैजा।
दाजुले के गर्नुहुन्छ त, राम्रै भारी भारी नै होला।
छैन छैन, उहिले लगिसक्यो, म पत्याउँदिनँ।
त्यही फोटोमा त खिच्नु मलाई।